नमस्ते सबैजनामा, यहाँहरूलाई स्वागत छ रेखा ब्लग्समा। के छ साथीहरू, पक्कै पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा राख्दछु। र म आज भने एकदम लङ टाइम पछि लगभग एक महिनाको अन्तरालमा बल्ल म आज भिडियो बनाउँदैछु। र हामी भने रोल्पा आएका छौँ। नानीको चाहिँ स्कुल छुट्टी भयो, समर भ्याकेसन 5 दिनको लागि समर भ्याकेसन भएको छ, त्यही भएर हामी चाहिँ रोल्पा आएको, हिजो आएको हामी चाहिँ। अनि तराईमा चाहिँ एकदम गर्मी छ, एकदम धेरै, एकदम गर्मी भएर कति धेरै बिरामी हुने भइरहेको छ। साथीहरू आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला। र हामी चाहिँ पहाड आएका छौँ, यहाँ चाहिँ एकदम शीतलो छ, आनन्द यहीँ बसिरहँ जस्तो। तर के गर्नु साथीहरू, स्कुल चाहिँ 5 दिनको लागि मात्रै छुट्टी भएको छ, त्यही भएर जाने भइहाल्छ। नाना आऊ यता, उनी भने खेल्नमा बिजीको बिजी, आऊ। साथीहरू मैले भने भिडियो बनाउन पाएको थिएन। मैले चाहिँ यस्तो के, म चाहिँ पहिला जब गर्थेँ नि त, अनि अहिले चाहिँ घरमै बसिरहेको थिएँ। मेरो एउटा प्लान छ कि त्यो सक्सेस भएको छैन, त्यही भएर चाहिँ के गरौँ के गरौँ होइन, म घरमा खाली बसिरहेको छु। म चाहिँ जब गर्दिनँ, एक वर्ष भयो म खाली बसिरहेको। त्यही भएर चाहिँ म चाहिँ टाइम पास गर्नको लागि घरमै के चाहिँ सुटहरू ल्याएर बेचिरहेको थिएँ। त्यही भएर बिजी भएर म चाहिँ भिडियो बनाएको थिएन। र अब मेरो त्यो पनि सिद्धिसक्यो, अब बिचमा चाहिँ ल्याउँदिनँ, किनकि अब बिचमा चाहिँ सेलिङ हुँदैन कि, अब चाहिँ चाडपर्व आयो भने मात्र हुन्छ, त्यही भएर पछि हेरौँ। त्यही भएर अब चाहिँ फेरि भिडियोलाई कन्टिन्यू गर्छु भन्ने सोचेको छु। नानी आऊ यता। अनि त्यतिकैमा बिजी भइरहेको थिएँ, अनि फेरि थोरै हल्का बिरामी भयो जस्तो भयो, अनि फेसमा घाउ पनि आएको छ साथीहरू, इग्नोर my face. अनि आज चाहिँ टमाटर टिप्ने कुरा भएको छ, त्यही भएर म बारीमा आएको। नानी आऊ तल आऊ। यहाँ चाहिँ पुरै टमाटर लगाउनु भएको छ कि बुवाले। मेरो बुवा चाहिँ पहिला विदेश बस्नुहुन्थ्यो, अनि अहिले चाहिँ फिनिसमा घर आएर एकदम तरकारी खेतीमा लाग्नुभएको छ। यतातिरको चाहिँ भर्खर फल्न लागेको छ। अनि यो खुर्सानीहरू यो चाहिँ अब फुल्ने तर्खरमा छ। अनि मकैहरू पनि यस्तो भइसकेको छ। अनि यता चाहिँ सिमी छ गाइज, ल ल यता चाहिँ सिमी पनि छ, साथै काँक्रा पनि छ। काँक्रा चाहिँ अब लगभग भ्याइन लागिसक्यो कि, अस्ति पहिल्यैदेखि यो फलिरहेछ, बेचिरहनु भएको छ। अनि यहाँ टनलभित्र पनि यो टमाटर चाहिँ भ्याइन लाग्यो। अब पाकेको जति सबै टिपेर औषधि राख्नु भन्नुभएको छ कि बुवाले, त्यही भएर आज चाहिँ टमाटर टिप्न लगाएको। आमा र आन्टीले चाहिँ टिपिरहनु भयो। यता त टिप्नु भयो,
अँ ठिकै आम।
त्यो त छैन। अरे कस्तो राम्रो हरियाली छ कि चारैतिर सबै, यति बसेर हेरिरहँ जस्तो। नानी नानी के गर्छ कि त्यसले एक्लै घर? बुवाले के गनेउला कोटनमा हो? गनेउला छ त्यहाँ देखिन्छ। ए नानी हेर चाहिँ बाजेले गनेउला निकाल्नु भएको छ के। आउन आइज डगी, आइज डगी, आ आइज आइज। यसले चाहिँ साह्रै माया गर्छ कि हामीलाई। आऊ हिँड जा। यो चाहिँ बन्दाकोपी, यहाँ चाहिँ यो सानो फर्सी के भन्छ यसलाई, टमाटर। खै के मल बनाउने रे बुवा?
घरमै कम्पोस्ट भयो।
अरे मैले भिडियो बनाइरहेको छु कि युट्युबमा हाल्ने। हाई भन्नुहोस् त।
कति छ कति गर्नु होला
पन्जा लाएर गरा भन्थ्यो नि, पन्जा लाएर कि बेच्नु पनि हुन्छ यो, किन्छ नि त बुवा।
किन्छन् चिन्न जान्नेले।
किलोलाई कसो छन् बुवा यो?
900।
ए 900। घिन लाग्दैन।
यो के घिन मोलको पनि।
निस्किन्न नि यिनीहरू।
भित्र खान्छ। यो तयार भएको मल यस्तो
अरे ए त्यो फेरि भइसक्यो हो। अरे
कालो यो गोबर खाएर यस्तो
केमा हाल्नु भएको त?
उता छ साह्रो
अरे टिमुरको बोटहरू सबै फलिसकेछ नि हरियो। ए यहाँ चाहिँ पहिला बुवाले बङ्गुर पालन गर्छु भनेर यसमा चाहिँ बङ्गुर पालन स्टार्ट गर्नुभएको थियो कि, त्यसबाट चाहिँ खासै भएन। अनि त्यसलाई फेरि स्टप गरेर फेरि तरकारीमा लाग्नु भएको छ। मेरो बुवाले बिचरा कति दुःख गरिरहनु भएको छ, विदेशमा दुःख गर्दासम्म गर्नुभयो, अनि अहिले घरमा आएर पनि कहिले के कहिले के गरिरहनु भएको छ। के रोप्नु उनीहरू बुवा यहाँ?
गन्यौला
अरे यहाँभित्र नै गराउने?
सार
त्यसैले यहाँ सारिदिने फैलिन्छ।
फैलिएछ त।
अरे
यति दिन महिनामा यसले बच्चा निकाल्छ क्या।
आसनबाट गर्नुलाई राख्नु भए कि यत्तिकै राख्दैछु फैलिहाल्छ?
यत्तिकै अब आसन गइन्छ। उपर यो तयार यो मल छैन नि खाने, सबै आसन जान्छ अब।
हो यसको उफ्रा हाल्ने हो त्यो गाईको मलै मल्नु। ए
यस्तो यो खाएर अब मल गर्नु छ।
अरे चारैतिर कति राम्रो बसेर हेरिरहनु जस्तो भए, यस्तो ठाउँ छोड्न नि बुवा, छोड्नै मन नलाग्नु जस्तो कि।
आजकल कस्तो सबै छ नि।
काम गर्दा मात्रै धौ लाग्छ कि, नत्र यति राम्रो कि यो यहाँ बस्न त, हावा पानी सबै आफ्नै घरमा उब्जाउने, केही किन्न नि पर्दैन। टक्क बारीमा जाऊ, तरकारी ल्याऊ, पकाऊ, खाऊ, आनन्द।
त्यो बेला छिपिएको यो
त्यो हो
छिपेछ नि,
तल, त्यो त छिप्पिया रहेछ।
म सुई हानिदिन्छु र यहाँ हान्ने बिचमा आफै पाक्दै पाक्दै गइन्छ।
यो छिप्पिया यो यिनीहरू कौलो
3 दिनमा त हिउँ आउने खानिन्छ।
त्यस्तो सुईबाट हालेपछि।
त्यो चाहिँ असर गर्दैन। बोटमा हाल्ने हो, बोटबाट माथि हाल्ने।
हामीले चाहिँ बुवा आमाले यहाँ एकदम दुःख भयो जाम तल भन्छौँ कि, अनि यस्तो छ यहाँ चाहिँ यति राम्रो छोड्न नि मन नलाग्ने जस्तो, दुई दुईवटा घर बारी यस्तो गर्नुभएको छ, अनि मन गर्नु भएको छैन अझै।
के टिप्नु भएको छ?
के टिप्नु भएको छ?
होइन, यो सिडी है, यो सिडी है।
सबै आफ्नै घरमा यस्तो उब्जाउनु भएको, कहाँ छोडेर जानु मन लाग्ला कि नि बुवा। यस्तो छ
सुविधा
सुविधा, बाटो यहीँ छ, यही हो बाटो, रोड बाटो, वाइफाई घरै आइए। कहाँ लग्नु नि
निकाल्ने
बारीभरि यस्तो त काम गर्दा चाहिँ साह्रै फेरि धौ लागेर ए भन्ने हुन्छ। ए यत्रो बनाएको मात्रै कति सजिलो गरा जस्तो होला जस्तो देखिन्छ कि। आमा र आन्टी चाहिँ टनेलभित्र टमाटर टिपिरहनु भएको छ। अन्जना खै त नानी? कहाँ गई?
खै भिडियो नगराएर।
अब चाहिँ हामी भान्टा रोप्ने तयारीमा छौँ। सबैजना आफ्नो आफ्नो काममा हुनुहुन्छ, म चाहिँ एक्लै भिडियो बनाउँदै हिँडिरहेको छु। हेर्नु न साथीहरू, यस्तो चारैतिर यति कति दुःख गरेर कति मिहिनेत गरेर यतिको बनाउनु भएको बुवाले आमाले। बुवा र आमा मात्रै बस्नुहुन्छ फेरि यहाँ, अनि यति दुःख छ बिचरा। पहिला विदेश बसेर कति दुःख गरेर हामीलाई पढाएर अनि त्यो घरलाई पहिले थियो तर यतिको टिन लाउने यो गर्ने बनाउनु भयो, त्यसपछि यो बनाउनु भयो, अनि यति दुःख गरिरहनु भएको छ। अनि अहिले चाहिँ भाइ पनि कोरिया गयो नि त, अनि अन्जना पनि त्यस्तै छ तयारीमा। अनि आमा र बुवा मात्रै बस्ने हुन्छ क्या यहाँ चाहिँ। अनि जाम बुवा आमा नबसौँ भन्छौँ क्या, आमा बुवाले भन्छौँ, अनि मान्नुहुन्न, यस्तो बनाउनु भएको छ अनि कहाँ जान मन लाग्ला कि उहाँहरूलाई। त्यो उता।
भाग भयो, यता पनि फेरि यस्तै लगाउनु भएको सब बारीमा। पहिला चाहिँ हामीले नर्मल्ली गहुँ रोप्ने, गहुँको सिजनमा, अनि मकैको सिजनमा चाहिँ मकैहरू रोप्ने गर्थ्यौँ कि पहिला चाहिँ केही गर्दैनथ्यौँ यस्तो। अनि अहिले चाहिँ आएर सबै यस्तो गर्नुभयो अनि छोड्न मानिरहनु भएको छैन। मन पनि कहाँबाट लाग्ला कि यस्तो गराउनु भएको छ, यस्तो दुःख गरेर आफूले बनाएको घर दुई दुईवटा कहाँ छोड्न मन लाग्ला। त्यो उताको भाग अनि यो यताको भाग सब यत्रो यत्रो बनाउनु भयो। यता पनि गोपीहरू रोप्नु भएको रहेछ, उता मकै, ऊ त्यो चाहिँ खुर्सानी हो यता पनि। अनि माथि झन् खाली होला। अनि यता पनि मकै यत्र यत्र भएछन्। के गर्नु साथीहरू होइन, जिन्दगीभर दुःख गरेको गरी मात्र चाहिँ दुई छाक खानालाई मान्छेलाई जति भए पनि नपुग्ने। बिचरा बुवा आमाले दुःख, साह्रै दुःख लाग्छ हो। कति दुःख गरेर हुर्काउनु भयो हामीलाई, चार चार भैनालाई, अनि अझै त्यो गरिरहनु भएको दुःख के गर्नु। हामी छोरी मान्छे, अब म त बिहा स्या गरेर आफ्नै तरितन्त आफ्नै धुन्दामा छु। अनि भाइ हो, अब भाइको आशा छ, अब भाइले चाहिँ के गर्छ कि अनि बुवा आमाले चाहिँ सुखमा राख्छ कि भन्ने छ। म पनि कोसिस त गरिरहेको छु तर भएको छैन कि। बिहा गरेर बच्चा सच्चा जन्माइसकेपछि अलि आफूले फ्रिली सोचे जस्तो चाहिँ नहुँदो रहेछ क्या साथीहरू। त्यही भएर मेरो चाहिँ यस्तै छ गन्जागोल। अहिले झन् घरमै खाली बसिरहेको छु, दुःख लाग्छ यार कहिलेकाहीँ त। के गर्नु र, यस्तै छ जिन्दगानी होइन, कुराकानी भन्ने कुरा यस्तै हो। तैँले चाहिँ के ल्याइस्? अञ्जना, यो मेरो बहिनी हो क्या। के भयो अरे?
यो टोक्दैन कि मलाई टोक्दैन कि टोक्दैन
हेर्न जान्छ मम्मी, हेर्न जान्छ मम्मी। अरे के अरे यो? मैले अघि नै हेरेर गएको नि। हाँ गलेवा, गलेवा रे गडेउला भन्छ, गडेउला, गलेवा होइन नि गडेउला हो है।
गर्ने उहाँ
अहिले भरे यसको मासु खाने रे नानी मिरा।
ए गडेउला
ओए अहिले भरे यसको मासु खाने रे, खान्छौ?
ए ल ए गनेउला
खान्छु। बिचरालाई थाहै छैन।
फ्राई गर्ने भयो, फ्राई गर्ने कोक्सा खाना चाहिँ
खान्छौ? खान्छौ?
टोक्दैन कि ए टोक्दैन।
मैले अघि नै हेरेर गइसकेँ। ए अञ्जना के भनेको क्या मैले चाहिँ म भिडियो बनाउँदै हिँड्दै गरिरहेको छु। खन्न जाने रहेछ। कहाँ मलाई ठाउँ सिकाइदिनु नि त, जान्छु। कोदाली कहाँ राखेस् कोदाली? ल साथीहरू म चाहिँ खन्नतिर लागेँ, भान्टा रोप्ने अरे। अनि म चाहिँ यतिकै भिडियो बनाउँदै हिँड्दै उहाँहरूले चाहिँ आफ्नो काम सकिहाल्नु भयो। अनि काम देखाउनलाई खन्न जान्छु भनेको क्या। हेर्नु न साथीहरू, यस्तो यति झ्याउ लाग्छ मलाई। मलाई ज्वरो आए पनि उर्सिहाल्छ, अनि रुगा खोकी लाए पनि उर्सिहाल्छ। अहिले पनि एलर्जी आएको थियो कि मलाई चाहिँ, एकदम गर्मी भएर त होला सायद एलर्जी आएको थियो। अनि एलर्जी आएको 2-3 दिनमा त फेरि यता उर्सियो। यस्तो झ्याउ लागेर कसम सक्ने भए त काटेर फाल्थे चाहिँ हुन्छ। अनि कोहीको जुठो पऱ्यो भने पाकिहाल्छ, यस्तो छ कि मलाई चाहिँ प्रब्लम। त्यही भएर लास्टै गाह्रो छ। अनि यस्तो पाक्दासम्म औषधि खान्छु, सन्चो हुन्छ। फेरि त्यस्तै केही जस्तो भयो भने चाहिँ जुठो पऱ्यो अथवा त्यस्तो केही भयो भने चाहिँ फेरि आइहाल्छ। म चाहिँ यो घाउ खटिराको लास्टै पीडित छु साथीहरू, के गर्नु र। अब सधैँलाई निर्मूल पार्ने उपचार छैन भन्छन् डक्टरले, गाह्रो छ। ए नानी मेरो साथी आऊ न। फेरि अहिले चाहिँ यता माथि टुप्पोमा यहीँसम्म छ कि हाम्रो जग्गा चाहिँ, टुप्पोमा छु। भान्टा रोप्ने हो यता, यो सबै भाग चाहिँ फेरि भान्टा रोप्ने रे। अब खाली भएको भने यहीँ मात्र छ, अब यहाँ पनि भान्टा रोपेपछि भरिन्छ।
ल है गाइज, हामीले चाहिँ यतिको रोपेर भ्यायौँ, अझै बाँकी छ पारी छेउछेउमा। अञ्जनाले पानी चार्दैछ। ल गाइज, फाइनल्ली हाम्रो चाहिँ भान्टा रोपेर पनि भ्याइयो। अब भने घरतिर लाग्दै घर चाहिँ पारी बस्नुभएको छ, एकछिन थकाइ मार्नुभएको छ। म चाहिँ अब साँझ पनि परिसक्यो, त्यही भएर म चाहिँ अब भात पकाउन जान्छु। मेरो काम भनेको चाहिँ भात पकाउने। मैले काम भनेको अलि लरङ लरङ गर्छु अनि फेरि खाना पकाउने। आहै कति राम्रो भ्यू देखियो। ल गाइज, म चाहिँ भान्सा गर्नतिर लागेँ। मैले चाहिँ भात पकाउन लागेको छु। यता बान्डास दिएको छु, यता चाहिँ चामल भिजाएर राखेको छु। मेरो पालि चाहिँ अब खाना पकाउने हो। के भयो? के भयो भन्छ त्यसले? अब त्यसलाई के भयो फेरि? हाँ, के भयो?
कहाँ गएको त्यो सिस्ना के
ए छोया ऊ त्यो सानो डोको देखेर आएको रे के।
हेलो।
आऊ छिटो छिटो छिटो, किन सिस्ना छोएको त? त्यस्तो सिस्ना छुनु त चिलिहाल्छ नि। आइज छिटो छिटो छिटो, पोल्यो। ल छिटो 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 है, सबै सिस्नाको डालै छोया हो। थाहै छैन केलाई त सिस्ना चिल्छ भन्ने। आऊ खै देखाउ त कहाँनिर, खै देखाउ त, देखाउ त। छिटो ल ल छिटो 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 छिटो, ल ल ल हिँड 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 छिटो। थाहै छैन पोल्छ भन्ने अरे। केलाई पो सन्चो हुन्छ?
मैले के पनि नछोपेर राखेको थिएँ, आफै छ आफै राख्छ र।
थाहै छैन र सिस्ना चिल्छ भन्ने।
त्यो कैँचीले भयो, कैँचीले काट्यो हातले हाल्ने।
सन्चो हुन्छ भयो। लगायत अब चाहिँ म पानी लिन जान लाग्छु। धारा चाहिँ यहाँ नजिकै छ कि, बुवाले चाहिँ औषधि छिट्न लाग्नु भएको भएर यहाँ सामान रेडी पारेर राख्नुभएको छ। यो चाहिँ मूलबाट आउने पानी हो। पहिला त उता खोलादेखि डाइरेक्ट पाइपमा आउँथ्यो, अहिले चाहिँ पानी नपुगेको भएर यहाँ ट्याङ्कीमा सङ्गाल्नुहुन्छ। अनि ट्याङ्कीमा चाहिँ यता झर्छ, अनि उतादेखि चाहिँ कता कता टोल टोलमा जान्छ क्या अहिले चाहिँ। त पहिला त डाइरेक्ट मूलबाटै झर्थ्यो। मैले चाहिँ सानो डोकीमा बोतल हालेर लिएर आएको छु कि, यसमा भरेर लान सजिलो हुन्छ। अहिले सुत्न जाँदाखेरि पनि एक कुन्टा बोतल टिप्दै जान सजिलो हुन्छ नि त। बोतलमा पानी भर्छु कि म।
ल है साथीहरू, म भने यिन बाख्राहरूलाई भित्र लग्नको लागि म यहाँ बाहिर आएको छु। अनि आजको हाम्रो दिउँसभरिको काम यति नै हो, यस्तै भयो होइन। साँझको लागि खाना पनि लगभग तयारी हुन लागिसक्यो। अनि आज यत्तिकै यता न उता गर्दा गर्दै आजको दिनै गयो। यस्तै छ साथीहरू, के गर्नु र। अनि अब भने म भिडियोलाई फेरि कन्टिन्यू नै गर्नेछु। म बिचमा चाहिँ भ्याएको थिएन कि, त्यही मैले अघि पनि भनिसकेँ, कपडाहरू ल्याएर बेचिरहेको थिएँ कि, अनि ठ्याक्कै आमाको मुख हेर्ने दिन आएको थियो नि त, अनि त्यतिखेर ल्याएको थिएँ। अनि म चाहिँ एकदम बिजी भयो कि दुई चार दिन, अनि त्यतिकै गर्दाखेरि कहिले के नमिल्ने कहिले के नमिल्ने, अनि यस्तो गर्दाखेरि भिडियो बनाएको थिएन। अनि फेरि भिडियोलाई मैले त्यति राम्ररी एडिटिङहरू होइन, कन्टेन्ट अनि भिडियो बनाउने तरिका त्यस्तो भएकै छैन, जानेकै छैन अहिलेसम्म। बनाउँछु भनेर त सुरु गरिसकेँ, तर त्यति भनेको जस्तो चाहिँ भइरहेको छैन। त्यही पनि म जसोतसो अब यत्तिकै होइन सिक्दै गर्ने, अब यत्तिकै यस्तै भिडियो बनाउने भन्ने सोचिरहेको छु। अब भने फेरि कन्टिन्यू गर्नेछु। म चाहिँ बिजी भएर नआएको, अनि ठ्याक्कै लगत्तै फेरि म हल्का फुल्का बिरामी भयो कि जस रुगाखोकी, अनि त्यसपछि चाहिँ यो उर्छियो। अनि यत्तिकैमा अनि अब चाहिँ कति एक महिना पुगिसक्यो होइन, अनि कति ग्याप गर्नु भनेर चाहिँ म यो मेरो अवस्था यस्तो हुँदा पनि ठिक छ म भिडियो बनाउँछु भनेर चाहिँ मैले सुरु गरेको फेरि। अनि त्यही हो साथीहरू, भिडियोलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्छु। ल आजलाई भने यति गरौँ। सबैजनालाई गुड नाइट, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, गर्मी धेरै छ भन्दै बिदा हुन चाहन्छु। Bye bye.